तपाईहरुलाई देखाउनको निम्ति हामी यहाँ आएको छौँ। कहाँ भनेर नसोध्नु होला, हामी त अब इन्डियामै छौँ हैन। इन्डियाको भ्यू हो यो। ए लाली गुराँस थपक्क फलेछ नि, पुरा रातै छ क्या जङ्गल। अहिले चाहिँ हामी यहाँ नजिक भएको कारणले हैन देखेको नै, अहिले नजिक भएको कारणले यहाँ अलिअलि देखेको छ। अहिले भित्र पस्नुपर्छ झन्। अनि हाम्रो नेपालमा कस्तो छ हावापानी, त्यहाँको वातावरण कस्तो छ कमेन्ट गरेर भन्नुहोला। पानी पनि परेको छ कि छैन हैन भन्नुहोला। ए यहाँको मौसम चाहिँ यस्तो, कति बेला कति बेला उ गर्ने के, कति बेला के भन्छ घाम लाग्ने, कति बेला पुरिने, यस्तै चलिरहेछ यहाँ। अनि त्यसपछि यता आउँ भनेपछि यो सारा जति पनि देख्नुभएको छ नि, यस्तो राम्रो भ्यू छ। अझ यस्तो राम्रो भ्यूमा अझ हेर्नु न घर, अम्माइ घर छ यार। यो बङ्गलामा हैन एउटा परिवार बस्न पाइदिएको भए पापा पापा कस्तो मजा आउँथ्यो होला। यस्तो घरहरूमा बस्न सक्ने क्षमता हामीमा छैन। यहाँ पर्खाल पनि यो सारा नेपालले नै लगाएको पर्खाल हो।
ड्राइवल।
अनि मान्छेमा हेर न, हामी नेपाललाई चाहिँ पक्का पक्का भन्छौँ नि, तर सिमेन्ट हाल्छौँ, बलियो बलियो चाहियो भन्छौँ, तर हाम्रो एउटा सानो सिमेन्ट नहालेरै त यति बलियो हुन्छ भने कतिको बलियो होला यो?
पर्खाल यो टन्नै बलियो हुन्छ,
लास्टै बलियो हुन्छ होइन यो बिना सिमेन्टको पनि। ए बिना सिमेन्टको पनि यस्तो बनाइएको छ यार, यति बलियो हुन्छ क्या। हामी चाहिँ अझ जङ्गलमा जाँदैछौँ, कहाँसम्म जान्छौँ हेर्दै गर्नु होला। त्यसपछि हाम्रो नेपालमा प्रधानमन्त्री कसलाई हेर्न चाहन्छ हजुर?
अब हामी कसलाई हेर्न चाहन्थ्यौँ र उस बालेन शाह।
अस्तिसम्म बालेनको कुरा काट्ने मान्छे हजुर, अस्तिसम्म बालेनको कुरा काट्ने मान्छे हजुर, अहिले के भयो फेरि बालेनतिर? बालेनले त्यस्तो के गर्यो?
अरे हामीले कहिले बालेनको कुरा काट्यौँ र यार, त नहुने नहुने कुरा किन गरेको छस् बे?
नै चुनाव नआउँदै त्योभन्दा अगाडि चाहिँ हजुरले काट्नु भएको थियो, म यहीँ छु।
हामी त त काट्नु मेन कुरा त होस् त काट्ने त झन् एमाले र काङ्ग्रेस चाहियो भन्ने मान्छे त होस्।
म होइन, म त
अहिले मुरा आफ्नो कुरा अगाडि गरेर
योभन्दा अगाडि गरेकै थिएँ एमाले काङ्ग्रेसले होइन। अब यो नयाँ सरकार आइरहेको छ, यो नयाँ सरकारले के गर्छ होला जस्तो लाग्छ कि विकास?
जुन सरकार आए नि
के विकास गर्छ होला जस्तो छ कि नै?
अहिले हामीलाई अहिले यस्तो अहिले होइन, बोल्नुभन्दा पहिला काम गरेर देखाए पनि त्यो सरकार हो होइन।
हजुर हजुर हजुर।
अब बोल्ने त धेरै आउँछन् धेरै जान्छन् होइन।
अनि त्यसपछि रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि बालेन शाह?
यस्तो हो अहिले नेतृत्वले खोजेको बालेन शाह नै हेर्नुहोस् होइन।
हजुर हजुर
अब हुँदैछ अब माथि होइन।
हजुर
अब हजुरको भन्नुपर्दा अब बालेन शाह नै आउनुहुन्छ जस्तो लागिरहेछ प्रधानमन्त्रीमा, उहाँ नै अब।
हजुर। नै हाम्रो जनताले चाहेकै प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई नै हो।
हजुर हजुर हजुर।
त्यसपछि अहिले मान्छे कतिपय नेपालीहरू भनिरहेका छन् ऊ के अरे रवि लामिछाने आउनु पर्यो या ऊ भनिरहेको छन्, तर यो सम्भव होला त रवि लामिछाने?
यो रवि लामिछानेजी आउन सम्भव त अब गरेपछि त कुनै काम पनि असम्भव हुँदैन हेर्नुहोस् है।
हजुर हजुर
अब उहाँ चाहिँ अब उहाँलाई चाहिँ भन्दा पनि अब बालेन शाह आउनुहुन्छ भन्ने कुरो यो ठिक चाहिँ थाहा छ, त्यही हो कुरो कहानी।
हजुर हजुर। त्यसपछि बालेन शाहले कतिको विकास गर्नु होला नि? हजुर, मेरो हुँदा उहाँले कति विकास गर्नुभएको छ काठमाडौँको मान्छेलाई थाहा होला, र काठमाडौँमा बस्ने हामी हाम्रो नेपाली गाउँघरका मान्छेहरूलाई थाहा होला होइन।
अब हजुर
त्यसपछि कतिको विकास भएको छ काठमाडौँमा हजुर जानुभएको छ कि नै? बालेन शाह त्यहाँको मेयर भएको बेला जानुभएको छ कि छैन हजुर?
हजुर गएको छु म तपाईँको कहिले गएको?
हजुरले कहाँ काठमाडौँको मुखै देख्नु भएको छैन होला जस्तो लाग्छ।
ए सर, मैले काठमाडौँको मुख देखेको छैन।
हजुर।
ठिकै हो, होइन काठमाडौँको मुख देखेको छैन, तर अस्ति जेठको महिना चाहिँ गएकै हुँ है।
अनि कतिको विकास गरेछ त भन्नु त?
अब पहिला 2065मा गएको हुँ म त्यता है।
हजुर।
सुरुमा। त्योभन्दा अगाडि मुख देखेको थिएन काठमाडौँको।
हजुर।
फर्स्ट देखेको 2065 सालमा हो मैले।
हजुर हजुर।
त्यसले भन्दा अहिले त धेरै परिवर्तन छ नि त सर।
अच्छा, परिवर्तन त छ, तर कस्तो परिवर्तन भइरहेको छ? मान्छेको मन जितिरहेको छ कि कस्तो हो?
त्यो मन यो यस्तो हो,
जनता जान्न चाहन्छन् के यो। म त गएको छैन काठमाडौँ भन्ने कुरो कहाँ हो, के कहाँ पर्छ त्यो पनि मलाई थाहा छैन होइन। मलाई त सिर्फ भिडियो बनाउनु पाएको हो।
यस्तो जनता ए ठिक हो, ठिक हो, ठिक हो। यस्तो यता हेर्नुहोस्, पहिलाको भन्दा अहिले धेरै राम्रो छ होइन।
हजुर। हजुर।
त्यहाँका बाटाहरू, अन्डरग्राउन्ड बाटाहरू भए होइन, अब धेरै राम्रो, धेरै प्रगति गरिरहेछन् होइन।
हजुर। हजुर।
बालेन शाह हुँदाखेरि अब पहिलाको काठमाडौँ र बालेन शाह हुँदाखेरिको काठमाडौँ धेरै फरक छ हेर्नुहोस् सर।
हजुर। ठिक छ, हजुर हजुर।
बुझ्नुभयो कि नै? अब पहिला त्यहाँको धुलो माटो हुन त अझै पनि विकास हुँदैछ, त्यति खासै त अब त्यो पहिलाभन्दा त धेरै भएको छ होइन।
हजुर।
अब हुन्छ बिस्तारै बिस्तारै।
अनि
अब मेयर हुँदाखेरि त्यत्रो काम गर्नुभयो उहाँले होइन।
हजुर।
अब प्रधानमन्त्री भइसकेपछि त प्राइम मिनिस्टर भनौँ एउटा होइन, भएपछि त अब उहाँले यत्रो जनताले चुनेर उहाँको त्यही काम देखेर चुनेर त हो, हो कि नै?
हजुर हजुर, एकदम एकदम। हजुर। भोट हालेर,
भोट यत्रो जनताले एकलोटे भोट, बस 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 त्यो हो।
भोट हालेर पिएम बनाएको होइन? हजुर।
हेर्नुहोस्, उहाँले पनि अब त्यही आफ्नो दायित्व, आफ्नो कर्तव्य होइन, निष्ठावान रूपले उहाँले गर्नुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
हजुर।
त्यही हो।
अनि योभन्दा अगाडि चाहिँ यो एमाले, काङ्ग्रेस जति पनि नेताहरू थिए नि, उनीहरूले कस्तो देशको लागि फाइदा आउने काम गरे कि बेफाइदा भन्नु सक्नुहुन्छ?
हजुर हजुर। अब त्यो अहिले यता हेर्नुहोस् होइन, अब मान्छे यस्तो सत्तामा हुँदाखेरि कसैले बोल्न नसक्ने, सत्ताबाट गइसकेपछि नाना थरीका कुरा गरेर अहिले हामीले जरा कोही पनि होस् होइन, उसलाई नराम्रो हामी भन्न सक्दैनौँ होइन, चाहँदैनौँ।
हजुर। हजुर हजुर। ए
किन भनेपछि हेर्नुहोस्, गऱ्यो होला आफ्नो ठाउँमा होइन, अब
ठाउँ गऱ्यो होला, तर पनि विकास कतिको भएछ भन्न खोजेको मात्र होइन, जनता सामु ल्याउनु पऱ्यो हजुरको विचार।
विकास यस्तो हो कि मान्छे यता सुन्नुहोस् होइन, अब विकास गरेर राम्रो काम गऱ्यो भने राम्रो होइन।
हजुर। हजुर।
अहिले बालेन शाहलाई अगाडि ल्याउने थिएनन् जनताले होइन।
हजुर।
अनि किन भनेपछि एउटा जुन प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो केपी शर्मा ओलीजी, उहाँले राम्रो काम गर्यो भइदिए त बालेन, रवि, अरू पनि अन्य दलका नेताहरू पनि कुनै पनि उठ्ने र उ गर्ने सम्भावनै थिएन सर होइन।
हजुर। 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 हजुर हजुर।
अब उहाँले राम्रो काम गरिदिनु भएन भने त होइन, अब त्यही त हो त सर। अब राम्रो काम गर्ने देशलाई खाँचो छ।
अनि ऊ नेपालको तुलनामा भारत कतिको के होला परिवर्तन?
ए भारतको तुलनामा नेपाल आउँछ कि नै भन्नुहोस् न सर। अब नेताहरू राम्रो भएर जनताले राम्रो नेतालाई चुन्न सक्नुभयो भने चाहिँ आउँछ। अबको 8-10 सालमा नेपाल पनि एउटा भारत बराबर नभए पनि होइन, भारतको हाराहारीमा जान सक्छ कि भन्ने एउटा अपेक्षा राखेका छौँ हामीले।
हजुर। हजुर। हजुर।
त्यही हो सर।
ल ल, thank you, यति हामीलाई टाइम दिनुभएकोमा धन्यवाद छ।
ल हस् त।
अनि नेपालमा यतिको विकास गर्न सक्दैन। यो के हो? पानी ट्याङ्की हो।
पानी ट्याङ्की हो सर।
पानी ट्याङ्की यो जङ्गलको, कस्तो जङ्गलको बिचमा बनाइएको छ।
हजुर।
नेपालले भइदिएको भए अहिलेसम्म यस्तो गर्न सक्थेन होला।
नाइ नाइ, त्यसरी पनि नभनौँ होइन, नेपालले गर्न सक्थेन होला भनेर नभनौँ।
यहाँ हेर्नुहोस्, यो गुराँसका फुलहरू कति फुलेका छन्, पुरा रातै भएको छ।
नेपालले गर्ने होइन कि यो सर, नेपालका जनता ऊ के भन्छ नेताहरूले हो के गर्ने, बुझ्नुभयो कि नै?
लास्टमा आफ्नो शब्दहरू के छन्, नेपाललाई के गर्नुपर्छ, कस्तो छ, लास्टका आफ्ना शब्दहरू बताउनु पर्यो हजुर।
लास्टका शब्दहरू के थियो अरे तिनी त हुन त हेर्नु सर, लाइक कमेन्ट सकर के
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर, सब्सक्राइब अरे लाइक सेयर सब्सक्राइब।
ए
सुन्नुभयो या?
संस्कार महाशयले फेरि मजाक नउडाउन बे भयो।
सुन्नुभयो कि सब्सक्राइब, लाइक कमेन्ट सब्सक्राइब। यस्तै हो, यस्तै हो रमाइलो।
गरिदिनु होला। ट्याक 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 पारेर ल।
लास्टमा जे जस्तो भए पनि लास्टमा रमाइलो गरियो होइन। तब यहाँसम्म भिडियो बनाउन हौसला मिलेको छ। तपाईँहरूले पनि हाम्रो भिडियो कस्तो छ चेक गरेर कमेन्ट हान्नुहोला, त्यसपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर हाम्रो सबै ठाउँ पुगाइदिनु होला।
सब्सक्राइब गरिदिनु।
के गर्ने अरे? सब्सक्राइब?
हजुर, हजुर, हजुर।
ल, धन्यवाद। हाम्रो